दीपावली अर्थात् तिहारको उज्यालो रात। हेर्नुहोस् त, जानकी मन्दिर कस्तो भव्य र सुन्दर देखिएको। रङ्गीन बत्तीहरूले मन्दिरको प्रत्येक कुनालाई चम्काइरहेको छ। तर त्यो सौन्दर्यका बीच मन्दिर परिसरमा उभिनै नसकिने अवस्था। चारैतिर भिड, धुवाँ र कान फुटाउने आवाज। आतिशबाजीको विस्फोटले मुटुको धड्कन बढाउँछ अनि केही क्षणका लागि त्यो धार्मिक थलो रणभूमि बनेको अनुभूति हुन्छ। भजन कीर्तनले मनोरम बनेको मन्दिरमा यस्तो कर्कश आवाज कसरी आयो होला? कसले यस्तो गरेका होलान्? मन्दिर दर्शनका लागि आएका श्रद्धालुहरूको भिडमाझ युवाहरू पटाका पड्काउँदै रमाइरहेका छन्। नेपाल प्रहरी नजिक उभिएको छ, तर उनीहरू पनि केवल हेर्दैछन्, कुन पटाका कति जोडले गर्जिन्छ भनेर निहाल्दैछन्। पटाकाको धुवाँ हेर्दा लाग्छ यो ठाउँ कुनै फिल्मको सुटिङ स्थल त होइन। तर प्रश्न उठ्छ, के यस्तो आतिशबाजी धार्मिक स्थलमा उपयुक्त हो? के यसले पर्यटक आकर्षण बढाउँछ कि उल्टै उनीहरूलाई त्रसित बनाउँछ? साना बालबालिका डरले आमाबाबुको पछाडि लुक्छन्, ज्येष्ठ नागरिक कान समाउँदै असहज महसुस गर्छन् र सुनाइमा समस्या भएका व्यक्तिहरूका लागि यो पीडा असह्य बन्छ, किनभने हियरिङ एडले यस्तो आवाजलाई अझ तीव्र बनाइदिन्छ। मन्दिर ध्वनि र धुवाँ प्रदूषण फैलाउने ठाउँ होइन भनेर नयाँ पुस्तालाई सिकाउनै पो सकेनौँ कि? धार्मिक आस्था र श्रद्धाको केन्द्र मानिएको जानकी मन्दिर के अब पटाका प्रतिस्पर्धाको थलो बन्दै गएको हो? जनकपुरवासीले यो प्रश्न आफैसँग सोध्नुपर्ने बेला आएको छ।